Hello, good morning. LC Sotang भ्लगमा तपाईँहरूलाई म स्वागत गर्दछु। म चाहिँ आज बिहानी बिहानी उठेर यति राम्रो शीतल मौसममा तपाईँहरूलाई स्वागत गर्दैछु। आज चाहिँ मेरो घरमा फाल्टै खालके काम भएकोले गर्दाखेरि फाल्टै खालके भ्लग तपाईँहरूलाई म ल्याउँदैछु। आज चाहिँ म अनि चाँडै पनि उठेको छु बिहानै। र हेर्नुहोला बिहानीको मौसम शान्त र शीतल। अरू भिडियोहरू हेर्दै जानुहोला, म बनाउँदै जान्छु। म चाहिँ यहाँ बिहान दोकान आएको छु सामान लिनलाई। ब्लेड छ, ब्लेड, एक बन्डल ब्लेड ल्याऊ त। डरले काटेको साथीहरू, हाम्रो खसी चाहिँ यस्तो भइसकेको छ। हजुर, मेरो छोरा चाहिँ स्कुल जानलाई माम खाँदै हो। मेरो छोरा चाहिँ यहाँनिर बसलाई पर्खेको। नानी, तिमीले यता हेर त छोरा। अनि मेरो छोरा कति ज्ञानी हौ। रेडी भएर बसलाई पर्खिँदै हो तिमीले। यता हेर। कसको छोरा हौ तिमी? हो र? मामुको मात्र होला। मामुको मात्र है तिमी छोरा हो? ला, नानी, उता जा। खै अब तिम्रो बस आउन आँट्यो है, अब तिमी जाऊ उता। त्यो चाहिँ चुप। यो त कति टाइम लाग्छ होला बनाउनु है। ऊ बसले गर। अब मेरो चाहिँ छोराको बस आइसकेको छ। अब चाहिँ ऊ चाहिँ स्कुल जान्छ। नानी, बाई, यता हेर मामुलाई। अब हाम्रो चाहिँ यहाँनिर मामा यो खसी कि बोका पो अरे? बोकाको चाहिँ अब हाम्रो यहाँ फोराइ सुरु भएको छ। यस्तो बलियो छ कि हाम्रो बोका। आमामा, भुँडी पो बढी छ है त। हाम्रो साइली माइजू कहाँ हो? छिटो आउने बेला भयो साइली माइजू। यहाँ आन्द्राले तपाईँलाई मिस गरिरहेछ।
हेर्नुहोस् त साथीहरू, हाम्रो बोका चाहिँ यति धेरै बलियो बोसो हेर्नुहोस् त। एउटा बच्चालाई त लुगै हुन्छ जस्तो छ। त्यो भ्लग पनि थोडा लामो हुँदैन रहेछ नि। फेरि हाम्रो चाहिँ अब बोका चाहिँ दिदीभाइ मिलेर एकदम मर्मत गरिरहनु भएको छ। साथीहरू, तपाईँहरूलाई पनि यो भिडियो हेर्दा हेर्दा कति खानु मन लाग्छ होला है। मेमोरी फुल भएर फेरि पुरै मेरो विशेष नै छैन हौ यो मोबाइलको। आमामामामा, आन्द्रा।
यहाँ भिडियो गर्नु परेन नि, त्यहाँ भोलि हेर्नु।
आन्द्रा त बलियै हो त मामा हाम्रो यो बोका। आन्द्रा भुँडी हेर्नुहोस्, हाम्रो बोकाको बोसोहरू हेर्नुहोस्, यत्रो ठुलो फुलिएको थियो, अहिले त इट्री भयो फोक्सो। मुटु है, फोक्सो र मुटु एकै ठाउँका छन् मामा। अब हाम्रो चाहिँ काम लगभग सक्नु सक्नु आँटेको छ। अब यसलाई चाहिँ पिस पिस पार्ने मात्र बाँकी छ साथीहरू। आज त भान्सा यतातिर उज्यालो छ हौ, भाउजू यता आउनु पर्ने जस्तो छ। आउनु न, तपाईँलाई इन्भाइट छ है मेरो यहाँ खसी बोका खानुमा गीता भाउजूलाई। पानी परेर ढिलो भयो नि बाहिर पनि। मामा तपाईँलाई छाता ओढाउँछु ल भोलि। पानी पऱ्यो साथीहरू, अहिलेलाई चाहिँ अब यो भिडियो
गिदी यो आज बनाएको बोकाको गिदी र जाइफल फ्राई गरेर खान लागेको छ।
खानु।
ल भयो।
साथीहरू, हाम्रो चाहिँ यहाँ खसीको मासु चाहिँ अब टक्कसँगले आन्द्रा भुँडी फोक्सो कलेजो मुटु होइन सबै मासु करङ सबै फ्राई गरिसकेको छौँ। अनि हामी चाहिँ अब यहाँ प्लेटमा पस्केर यसरी खान लागेको छौँ। साथीहरू, अहिले हेर्दै जानु होला तपाईँहरूलाई आज स्पेसल मेरो भ्लग। साथीहरू, हाम्रो चाहिँ अब अघि काटेको खसीहरू चाहिँ पाकेर पनि हामी चाहिँ खानुलाई यहाँ सबै मामा चाहिँ खानु पनि हुँदैछ। अनि त्यसपछि अब हामी चाहिँ खानुलाई बसेको छौँ। हेर्नु होला हामी कसरी खान्छौँ भन्नु अरे क्या लास्टमा चाहिँ। साथीहरू, अब यो चाहिँ हेर्नुहोस् त इलामको अकबरे। अनि इलामको अकबरेसँग चाहिँ हामीले चाहिँ आज खसीको मासु खाँदैछौँ।
टमाटर पनि देख्दैन, टमाटर त देखेको छैन तैँले।
हेर्नु, खाएँ है त साथीहरू।
क्यामेराले देख्दैन रहेछ बेसी।
यस्तो मिठो छ। खसी भनेको खसी हो नि त होइन साथीहरू?
खसी त खसी नै हो, तर यिनीहरूले आधी किलो नुन हालेछ है।
के
के हो चामलिङ किराना पसलमा नुन छ। अनि के चामलिङ किराना पसलमा नुन छ क्या।
फेरि टेस्टी भयो साथीहरू, काइदा भयो काइदा।
लाइभ हाल्नु
यस्तो भोक लागेको बेलामा।
लाइभ हाल्यो यिनीहरूले।
हजुर, एकछिन बस्नु न, त्यहाँ मिला दिदीले के गर्नु आँट्नु भएको होला नि।
ल होइन, उयो भेट्यो उता चाहिँ गेममा हो। म त लाइभ बसे पनि कसलाई देखाएको छैन, मेरो मात्रै देखाएको।
खै त कागती काट्नु भयो त आमा, कागती काट्नु त।
खसी माथि बाह्र चाहिँ आज खाइदियो।
खसिएन बोका।
दामी छ है।
अमिलो।
ए, त्यो मैले लिएको सुप चाहिँ नखाने, सुँगुरको मासुको सुप पनि छ। सम्झिने आउनुभयो फेरि दाजु, अहिले बोल्नुहुने सम्झिने हो।
को सम्झिने?
एल्सा भान्जीको छ्यामा।
सानो इलामबाट।
सम्झिने भनेर हामी के गर्नु?
होइन, खाँदा खाँदा नै पो उयो हुन्छ, जामिन्छ त।
बलियो बेसी भयो, यति बलियो भएर कसरी भन्नु त्यस्तो कालो रोग लाग्छ।
हिजो त ऊ हाम्रोमा छैन त्यो भित्र त्यो त सक्यो।
गर्दै अब खाना।
ए, बहिनीहरूले होइन, हामीले अगाडि खाइहाल्यो।
कति छ यसमा?
256को जस्तो लाग्छ मलाई।
त्यही त के।
मलाई त 150 कि 156 कति
नानी नगर न, तिम्रो पानी
128 रुपियाँको हुन्छ।
128को मेरो चाहिँ।
फुल छ तपाईँको? तपाईँको कति अट्छ? अट्छ?
अट्छ, यति नै अट्छ।
के भएको?
अस्ति दिदी धेरै अट्दै थियो।